गरेर नाङ्गै भएर हिँडिरहनु भएको छ। यहीले त तपाईँको चाहिँ उहाँहरू त सिद्धिनुहुन्छ सिद्धिनुहुन्छ, तर सिङ्गो कम्युनिस्ट आन्दोलनलाई गुमाउनु भएको।
उहाँहरू नाङ्गै हुनुहुन्छ, मैले लुगा लगाएको छु भन्दै हुनुहुन्छ होइन उहाँहरू अहिले?
त्यो त उहाँले अभिनय गरेको, नाटक गरेको हो नि त। उहाँहरू थाहा किन नहुनु, उहाँहरूलाई थाहा छ नि त, नथाहा पाएको हो नि त।
उहाँहरूलाई पनि थाहा छ म नाङ्गै छु भन्ने कुरा।
त्यो त उहाँले भन्नै परिरहेको छ। सडकमा आइहाल्यो, के गर्नुहुन्छ? लुगा छैन, सिङ्गो नाङ्गो छ, त्यत्तिकै काल्पनिक रूपमा म शरीरमा मेरा लुगा छन् भनेर उहाँले चाहिँ कल्पना गर्नु पर्यो।
कस्तो दिन पनि देख्नु पर्दो रहेछ है, त्यस्तो लाग्दैन तपाईँलाई?
अब देखियो नि, यो त नेताहरूको असक्षमताका कारणले गर्दा, अयोग्यताका कारणले गर्दा, अदूरदृष्टिका कारणले गर्दा र भेडे कार्यकर्ता भन्छ नि, भेडे कार्यकर्ताहरूको दास र दासी भएका कारणले गर्दा आज हामीले यो अवस्था देख्नु पर्यो नि त।
भेडा भेडा
तर यो अवस्था जे जे हुनु भएको भएको अब जो जहाँ चुकिहाल्यो चुकिहाल्यो, अब आफ्ना लागि होइन, अबको 20 वर्ष 30 वर्ष पछिको जेनेरेसनका लागि पनि अब तपाईँ राजनीति त तपाईँको सही ढङ्गले अगाडि बढाउनु पर्यो नि त।
ताली बजाएको सुन्नु।